धन्यवाद भएको होस्। हामी वचन हेर्दैछौँ अब। बुक अफ फर्स्ट सामुएल भनेर अघि नै मैले भने, पहिलो सामुएलको 5 देखि उता हामी पढ्छौँ, भर्स 5 देखि हामी उता पढ्छौँ। के भन्नु खोजेको छ त यहाँ भन्ने कुराहरू म तपाईँहरूलाई भन्न लागिरहेको छु। यति शक्ति छ कि परमेश्वरमा, यति बहादुरी छ कि तपाईँ हामी केलाई बहादुरी भन्छौँ भन्नुहोस् त, केलाई बहादुरी भन्छौँ? म एउटा महान व्यक्तिको भनाइलाई तपाईँहरूको अगाडि उसको कोटेसनलाई सुनाइदिन्छु। आइन्स्टाइन भन्ने यस्तो व्यक्ति हो, अहिलेको जमानामा त्यो व्यक्ति बराबरको प्रबल वैज्ञानिक अर्को निस्केको छैन। उनले के भन्थ्यो अरे भने, जो बहादुर व्यक्ति हो त्यो बहादुर व्यक्तिले कुनै पनि आफूमाथि परेको मार्का पीरलाई अथवा आफूलाई कसैले गरेको गल्तीलाई क्षमा दिन्छ। बहादुरले के गर्छ अरे? क्षमा दिन्छ। तर कातरले चाहिँ के गर्छ अरे? बदला लिन्छ। अब हामी बहादुर हुने कि कातर हुने? बहादुर हुने। आमेन। हामी क्षमा दिन्छौँ, बहादुर हुन्छौँ। आमेन। यहाँ बहादुरीको कुरा छ है तपाईँहरूलाई। बहादुरीमा नै हाम्रो शक्ति छ। हाम्रो म्याडमले अघि भन्दै हुनुहुन्थ्यो अनुशासन, हामीले घरमा प्रार्थना गर्नु नानीहरूलाई सिकाएको छ कि छैन, एउटा कुरा। अर्को कुरो के, मण्डलीमा आउँदाखेरि अनुशासित बस्नुपर्छ, साइलेन्टली बस्नुपर्छ भनेको कुरो। यो अनुशासनले के गर्छ? यसो भनौँ भनेर रिसिने हो होइन, ए अनुशासनमा यसरी पो बस्नुपर्ने रहेछ भन्ने कुरो सिकाउँछ। त्यसरी सिक्यो भने के भयो? नानीहरू भोलि अनुशासित हुन्छ। अनुशासित भएको खण्डमा के हुन्छ? ऊ सफलता हुन्छ। सफलता के हो? तपाईँ हाम्रो सपनाको साकार हो। आमेन। यदि हामीले नानीहरूलाई अनुशासनमा राखिएन भने भोलि गएर ऊ बिग्रिन्छ। अनि हामीले दुःख गरेर कमाएको जमाएको के काम लाग्यो? अथवा हामीले उसलाई दुःख गरेर हुर्काएको के काम लाग्यो? ऊ हुर्केपछि त ऊ अनुशासित भइदियो भने उसले समाजमा के गर्छ? असल काम गर्छ। बाबाआमालाई, परिवारलाई उसले के गर्छ? फाइदा दिन्छ। आमेन। तपाईँको छोरा हुर्क्यो, मेरो छोरा हुर्क्यो, हाम्रो छोरा हुर्क्यो। त्यो छोरा हुर्किएपछि त्यो समाजमा त्यो छोरा छ भने समाजले के भनोस्? ए फल्नाको छोरा छ नि हौ गाँठे, हाम्रो समाजमा केही पर्यो भने उसले सब मिलाइदिन्छ, ठिक गरिदिन्छ, सबैलाई उसले त्यस्तै फटायो भने उसले चाहिँ तह लगाइदिन्छ, आनन्द हुन्छ भन्ने छोरा हुनुपर्छ हाम्रो। आमेन। हाम्रो छोरा भयो तर ओह त्यो फल्नाको छोरा पाएछ है, ढोका राम्रो ला है, हाम्रो छोरीहरू कताको हेर्नुपर्छ है भन्ने छोरा भयो भने के भयो? हिजो अस्ति यहाँ एउटा पोहोर मैले सुनेको थिएँ, त्यो फल्ना त आयो अरे नि, गेट राम्रो लागेला नि हेरेर भनेको सुनेको थिएँ मैले। त्यस्तो छोरा भयो भने के काम भयो? त्यस्तो छोराछोरी हाम्रो हुनु हुँदैन। त्यसै अहिलेदेखि हामीले के गर्नुपर्छ? अनुशासनमा राख्नुपर्छ। आमेन। एउटा ठाउँमा राख्नुपर्छ। फल्नाको छोरी छ नि, त्यो छोरीले यस्तो राम्रो काम गर्छ, नानीहरूलाई कति मजाले अगुवाई गर्छ, सबैलाई सम्झाउँछ, बुझाउँछ, सही ट्र्याकमा हिँडाउँछ। औ उसँग फल्नासँग गयो अरे नि, त्यो छोरीसँग गयो, ए ढुक्क छ, त्यो नानी त राम्रो छ हौ, त्यसले त नराम्रो बदमास गर्नु दिँदैन, ठिक ठाउँमा हिँडाउँछ। कति आनन्द भएन? अब कसैको छोरीको त्यो फल्नासँग त भेट्नु नदिनु है, त्योसँग गयो भने त त्यसले त खतम बनाउँछ, बिगार्छ। हेर है, हाम्रो छोराछोरी कस्तो हुने? अब समाजले पत्याउने, विश्वास गर्ने र समाज ढुक्क पर्ने छोराछोरी हाम्रो हुनुपर्छ। त्यो फल्नासँग लाग्नु दिनु हुँदैन, बिग्रिन्छ भने। त्यसै र हामीले अनुशासनमा हाम्रो नानीहरू हुनुपर्छ। भोलि गएर के हुन्छ? क्रिस्चियन अरे त्यो त क्रिस्चियनसँग हिँड्नु दिनुपर्छ, खानु दिनुपर्छ, बस्नु दिनुपर्छ, अनुशासन हुन्छ, एउटा नैतिकता सिक्छ, समाजसेवी कसरी बन्ने अथवा सामाजिक प्राणी कसरी बन्ने उसले राम्रो कुरा सिकाउँछ। क्रिस्चियनसँग हिँड्नु, खानु, बस्नु दिनु असल हुन्छ भन्ने भयो भने परमेश्वर खुसी हुनुहुन्छ। आमेन। ऊ त क्रिस्चियन अरे, त्यसले त जाँड पो खानु सिकाउँछ अरे, ऊ त क्रिस्चियन अरे, त्यसले त बदमास गर्नु सिकाउँछ अरे भनिदियो भने परमेश्वर खुसी हुनुहुन्छ? त्योसँग हुँदैन। हाम्रो समाज भनेको कस्तो हुनुपर्छ? हाम्रो छोराछोरी भनेको कस्तो हुनुपर्छ? अनुशासित हुनुपर्छ। हो, हामी अगुवा हो, कहिलेकाहीँ गाली गरौँला, त्यसलाई तपाईँहरूले सकारात्मक ढङ्गले लिनुपर्छ। त्यसलाई तपाईँहरूले एउटा अमृतको रूपमा लिनुपर्छ। फल्नाले मलाई गाली गर्नुभयो, अस्ति पास्टरले गाली गर्नुभयो, है म त त्यो काम गर्दिनँ। अस्ति ढिलो जाँदा अथवा सङ्गति नजाँदा पास्टरले गाली गर्नुभयो, यसपालि त म अर्कोचोटि त म बेलैमा जान्छु भन्नुपर्छ। अनि त्यो मान्छे चाहिँ काम लाग्छ। अस्ति त गाली पो गर्यो, फेरि त म जान्न। त्यो मान्छे के हुन्छ? शैतानले उसलाई बिस्तारै घिसार्नु कहाँबाट सुरु गर्छ र भोलि गएर ऊ कहाँ गएर ठक्कर खान्छ, फेल हुन्छ, पछारिन्छ। अनि त्यहाँबाट पछारिसकेपछि उठ्नुलाई उसको जिन्दगीमा निकै गाह्रो हुन्छ। त्यस्तो खालको हामी हुनु हुँदैन। आजको खण्डले त्यही भन्छ। यहाँनिर के भनेको छ भन्दाखेरि बहादुर कसरी हुने। मैले खण्ड सबै पढिरहेन है, तपाईँहरूलाई मैले दिएँ खण्ड, यो तपाईँले पद 5 देखि उँधो कन्टिन्यू सबै पढ्नुहोस्। यहाँ के भनेको छ भने साउल राजा छँदैछ। साउल राजा हुँदाहुँदै दाउद पनि राजा अभिषेक भइसकेको छ। अब एउटै घरमा दुईटा के अरे सिंह, एउटै जङ्गलमा दुईटा सिंहको राजा भयो भने त्यहाँ मिल्दैन अरे नि त, त्यहाँ त्यस्तै गरेर मिलेन। साउललाई यो कुरा मन परेन। कुन कुरा मन परेन? दाउद राजा भएको कुरा मन परेन। अनि साउलले चाहिँ दाउदलाई खेदो गर्न थाल्यो, उसलाई मार्ने दाउ हेर्न थाल्यो। कता कता के के कसो कसो गरेर हुन्छ, उसलाई धराप थाप्ने, उसलाई पासोमा पार्ने, उसलाई जसरी पनि खतम पार्ने महत्त्व गर्न थाले साउलले। दाउद भाग्दै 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 हिँड्यो, भाग्दै हिँड्यो। ऊ खेद्नु छोडेको छैन, दाउद भाग्न छोडेको छैन। दाउदसँग पनि सेना छ, दाउदसँग पनि हतियार छ, दाउदसँग त्यो युक्ति र त्यो शक्ति पनि छ ताकि गोलायतलाई घुयेँत्रोले टङ्गै ढुङ्गाले दिएर एकै तालमा भुटलुक्क लडाउने। गोलायत कति अग्लो थियो अरे? 9 फिट अग्लो थियो। 9 फिट अग्लो मान्छे हामीले देखेको छ? आजसम्म देखेको छैन। विश्वमा रेकर्ड राख्ने 7 फिट खोइ कति इन्ची के अरे टर्कीको कि कहाँको मान्छे कि सिरियाको पो हो क्यारे, मुस्लिम एकजना हुनुहुन्थ्यो, 7 फिट खै कति इन्ची अग्लो। नेपालको पनि थियो एकजना खै के जाति अधिकारी, 7 फिट 2 इन्चको, नेपालमा थियो एकजना। भने 9 फिट अग्लो व्यक्तिलाई उसको झिलम नै 50 केजीको थियो अरे। झिलम भने के हो? यहाँ कवच लाउने क्या, त्यो झान्झाङ जुन फलामको झुन्डाउने, त्यसले गर्दा गोली पनि छेक्ने क्या। र उसको दाउ नै कति केजीको थियो? खुर्पा मान्छे काट्ने 10 केजीको थियो। हामीले त्यो उचालेर यसरी हान्नै नसक्ने त्यस्तो बोक्ने मान्छेलाई दाउदले के गरिदियो? गोयेत्रोले। गोयेत्रो भनेको बुझ्नुहुन्छ? घुमाएर होइन, डोरीको यति लामो जाली हुन्छ, अनि तल के अरे जालीको तल ढुङ्गा राखेर अनि माथिबाट गुइँ यस्तो सुई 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 घुमाएर हानिदिएपछि त्यो डोरीको एक छेउ चाहिँ छोडिदिनु पर्ने हुन्छ, फेरि एक छेउ मात्रै अठाउनु पर्ने हुन्छ। एक छेउ छोडिदिएपछि त्यहाँबाट ढुङ्गा हुरिएर जान्छ र अनि कहाँनिर हान्नुपर्ने उसले त्यो जान्ने मान्छे चाहिन्छ। त्यसरी दाउदले गोलायतलाई एकै ठाउँमा ठहरै बनाएको थियो। भने त्यस्तो सिप भएको, त्यस्तो शक्ति भएको, त्यस्तो स्टामिना भन्छ नि, उसको एम भन्छ नि, त्यति हान्नु सक्ने त्यस्तो व्यक्ति साउललाई मार्नु सक्थेन? सक्थ्यो। तर साउललाई किन दाउदले मार्नु भएन? किन घुयेँत्रो हान्नु भएन? किन ठोक्नु भएन? किन बाँकी राख्नु भयो? यो खालको कुरा छ। सुन्नुहोस् है, साउललाई चाहिँ किन बाँकी राख्नुभयो त दाउदले? तपाईँहरू यसो तपाईँहरूको आइक्यू लगाउनुहोस् त, के चाहिँ तपाईँले भन्नु खोज्नुहुँदो रहेछ? छैन, छ छैन। साउल परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। सुन्नुहोस् है, परमेश्वर, नानीहरू यता हेर, परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो, एक आफूभन्दा सिनियर पनि हुनुहुन्थ्यो। दाउद त जुनियर राजा हो, सिनियर राजा को हो? साउल नै हो। सिनियर पनि हुनुहुन्थ्यो। र यहाँनिर दुईटा कारणले गर्दाखेरि दाउदले साउललाई घुइँचो पनि हान्नु भएन, इभन यतिसम्म कि उहाँको हातमा परमेश्वरले दिनुभयो। कसलाई? साउललाई। कसको हातमा? दाउदको हातमा दिनुभयो। तर त्यहाँ पनि दाउदले के गरे? हात उठाएन, फेरि हात उठाएन। त्यहाँ पनि एउटा ठाउँमा गएर सुतेको छ साउल। हामी हेरौँ है यहाँ अलिकति। तब दाउदले साउलको, अलिक माथि हेरौँ। तर दाउदले तिनलाई भने, राजालाई केही हान्नु, अलिकति माथि हेर। अबीशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको छ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउनु पर्दैन। कसले भन्दैछ? अबीशै भन्ने व्यक्तिले। अबीशै चाहिँ को थियो? दाउदको सेना, मुख्य सेना थियो। र उसले भन्दैछ मलाई हुकुम दिनुहोस्, म यसलाई एकै तालमा वारपार छाडेर अर्कोचोटि उठ्नै नपर्ने, फेरि पनि थप्नै नपर्ने गरी म यसलाई मार्छु भनेर अबीशैले भन्यो। सुन्नुहोस् है, साउल के गरेछ? मस्त निदाइरहेको छ। अब त निन्द्रा पनि परमेश्वरले निन्द्रा पारिदिनु भएको छ। फेरि साउल कसरी सुतेको छ? बिचमा साउल सुतेको छ, वरिपरि सिपाहीलाई सुताएर आफू बिचमा सुतेको छ। ऊ त निदायो निदायो, सिपाही पनि सबै भस्मभूत निदाइरहेको छ, एकदम डिप स्लिपिङ, अस्लिप भन्छ इङ्ग्लिसमा, एकदम गहिरो निद्रा, अस्लिप भन्छ, अस्लिपमा छ ऊ, निदाइरहेको छ। ताकि उनीहरू त्यहाँ के गर्दैछ, कसो गर्दैछ त्यो कुरा के पनि थाहा पनि पाएन। हेर्नुहोस् है, हाम्रो दाजुको के पढ्दै हुनुहुन्छ, त्यसो नगर्नु न, तपाईँ यतातिर ध्यान दिनु न। तपाईँले त्यसो गर्दाखेरि तपाईँ बुढा मान्छे नै त्यसो गर्नुहुन्छ, आफ्नो सुसुरको के गरिराख्नुहुन्छ, अरू सबै त्यसै गर्नु थाल्छन् अहिले। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। अबीशैले भन्दैछ, म यसलाई घोचेर भुइँमै घोचिदिन्छु, भुइँ नै छाड्ने गरी घोचिदिन्छु, मलाई अनुमति दिनुहोस् भन्दैछ। तर दाउदले चाहिँ के भन्दैछ? के भन्दैछ? राजालाई हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। सुन्नुहोस् है, परमप्रभुले अभिषेक गर्नुभएको जनमाथि हात उठाउने मान्छे को चाहिँ निर्दोष हुन्छ? कोही निर्दोष हुँदैन। यहाँनिर दाउदले बोल्नुभएको कुरा हेर्नुहोस् है। र दाउदले अझै पनि जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। सुन्नुहोस्, कहिलेकाहीँ हामी भन्छौँ नि त, कुनै कुनै काम गर्दाखेरि यो काम प्रभुको हातमा छोडिदिउँ। दाउदले पनि के गरे? प्रभुको हातमा छोडिदिए। साउल कसरी मरेको छ थाहा छ तपाईँहरूलाई? साउल आफै मरेको छ, प्रभुले मार्नुभयो त्यहाँनिर। सबै त्यहाँ सिपाहीहरूले वरिपरि अर्को ग्याङसँग लडाइँ गर्दै गएको हुन्छ, अनि लडाइँ गर्दै गर्दाखेरि सबै सिपाहीहरू मारिसके, अब साउलको पालो आयो त्यहाँनिर मर्ने। अनि साउलले के भन्छ? उसको सिपाहीलाई भन्छ, यो तरवार थुन अनि मलाई घोचेर मार, मलाई छिनाइदे भन्छ साउलले। अनि फेरि सिपाहीले के भन्छ? तपाईँ अभिषिक्त जनलाई मैले हात उठाउनु मिल्दैन। हेर्नुहोस् है, यहाँ पनि फेरि अभिषेककै कुरा छ। तपाईँ अभिषिक्त, परमेश्वरको अभिषिक्त जनलाई मैले हात उठाउनु मिल्दैन, म तपाईँलाई मार्न सक्दिनँ। अब साउलले के गरे? तरवार ठाडो पारे र आफै फलानेर त्यो तरवारमाथि आफै फलानेर मऱ्यो। त्यसो गर्नुको अर्थ भने के हो? उताबाट मार्न आउने व्यक्ति बेखतनाको व्यक्तिले मलाई मार्दैछ। मानौ न तपाईँ हामी विश्वासी हो कि होइन? अविश्वासीको हातमा मर्नुभन्दा त बरु विश्वासी हातमा मरौँ। विश्वासीले पनि मार्न नमानेपछि के भयो? ऊ आफै मर्यो। ऊ त्यसको हातमा मर्नुभन्दा त बरु म आफै मरौँ। कत्रो शक्ति त्यहाँनिर। अनुशासन हेर्नुहोस् त, हो कि होइन? अनुशासन हेर्नुहोस् त, अन्य जातिको हातमा मर्नुभन्दा मेरै सिपाहीले मार्न मलाई, सिपाहीले मार्न नमानेपछि आफै मरिदिए। अन्य जातिको हातमा मर्नुभन्दा म आफै मर्छु भनेर मरिदिए। भने यहाँनिर दाउदले त्यही भन्नुहुन्छ, ऊ आफै परमेश्वरले नै उसलाई मारिदिनु हुनेछ नभन्दै भरे गएर साउल त्यसरी मरेको कुरा हामीले यहाँनिर पाउँछौँ। अनि यहाँनिर के गर्छ? अब उनको सिरानेर भएको भाला र पानीको सुराही लिएर जाउँ। सुतिरहेको छ, मस्त निन्द्रामा छ। र अभिषेकलाई भने, उहाँ आफ्नो सिपाहीलाई भने, सिपाही अभिषेक, अब हामीले उसलाई नमारौँ, छोडिदिउँ, छोडिदिउँ, नछौँ, तर एउटा काम गरौँ। के काम गरौँ? वरिपरि सिपाही छ, माझमा राजा सुतिरहेको छ साउल, जाउँ, उसको पानी खाने सुराही उसको सिरानीमै छ र भाला कसरी राखेको छ? घ्वाप्प यसरी गाडेर राखेको छ। अब यो भाला र यो सुराही चाहिँ लैजाउँ। लगेर गए। उनीहरू निद्रा छोडेको छैन, सुतिरहेकै छ, निद्राले छोडेको छैन। अनि त्यहाँबाट जब यो गैरी जस्तोमा होला, ऊ सुतिरहेको छ, ऊ त पहाडीपट्टि डाँडा जस्तोमा साउल र अभिषेक पुगे। अनि अभिषेकलाई भन्न लगाए। त्यतिखेर साउलको सिपाहीहरूको चाहिँ नाम चाहिँ नेर र अबनेर भन्ने थियो, नेर र अबनेर। अनि जब त्यो सुरै र भाला लिएर उहाँ पुगेर बसिसकेपछि के भने? आइ अबनेर करायो, आइ नेर करायो। अनि त्यहाँबाट उनीहरूलाई निद्राले छोड्यो। अनि उठेर भन्न थाल्यो, को हो त्यो फ्याउराहरू गराउने त्यहाँ भनेर भन्न थाल्यो। यहाँ हाम्रो राजासँग छौँ बुझिस् हामी, तैँले के ठानेछस्? अभिषिक्त राजाको साथमा छौँ हामी। अनि त्यहाँबाट अभिषेकले के भने? थुक्क त भुस्लेडीहरू। भुस्लेडी भने के हो? भुसुक्कै निदाइहाल्ने के, केही पनि थाहा नपाउने। त भुस्लेडीहरू, त राजाको सुरक्षा दिनु बसेको अरे हो? होइन, राजाको सुरक्षा दिनु बसेको अरे। एउटा घरको चौकीदारले त घर जोगाउन बसेको, घरको सबै लगिसक्यो, घरको चौकीदार निदाके निदाके, त्यस्तो चौकीदार काम लाग्छ? राजा बचाउनु बसेको मान्छे राजाको सुरै र भाला लगेर गइसक्यो, उनीहरू निदाके निदाके, काम लाग्छ?
लाग्दैन।
अब भन्यो होइन, तँहरू चाहिँ कस्तो के माको माको बेकारको त चाहिँ बुद्धुहरू हो, तँलाई लाज लाग्दैन? तैँले कसको सुरक्षा गर्नु बसेको त्यहाँ? राजाको। राजाको सुरक्षा तैँले गर्छस्? हामीले नगरे कसले गर्छ त? हेरे राजाको भाला कहाँ छ हेरे, ला राजाको भाला हेर त यहाँ। छक्कै परे, ला राजाको भाला त उनीहरूले पनि लगेछ, बा हो कि होइन पनि जस्तो लाग्यो। अन्त फेरि एकछिनमा राजाको पानी खाने सुरै कहाँ छ यहाँ हेरेर फेरि देखाइदियो। हेर्नुहोस् है, ला हामी त साँच्चै भुस्लेडी पो रहेछौँ, यत्रो निराश छौँ हामी। राजाको भाला पनि लगेछ, सुरै पनि लगेछ। अनि त्यहाँबाट साउलले थाहा पायो कुरो, मेरो सिपाही त निदाए, म चाहिँ के भएँ त त्यसो भए? सिपाहीको माथामा सुमा ढुक्क परेर सुतेको म चाहिँ के भएँ त? अनि त्यहाँबाट साउलले भन्न लागे, दाउद तिम्रो स्वर म सुन्दैछु यहाँ। अँ मै हुँ दाउद, म बोल्दैछु। अनि फेरि दाउदले साउललाई के भन्दैछ? महाराजा म यहीँ छु, म तपाईँको दास हुँ, म नोकर हुँ भन्दैछ अझै दाउदले। म तपाईँको दास हुँ, म बोल्दैछु, म जीवितै छु अझै।
तपाईँले मार्न खेदिरहेको व्यक्ति मै हो, म जीवितै छु अझै, हेर्नुहोस् है। अनि त्यहाँबाट दाउदले फेरि साउलले के भन्यो, तिमीलाई म कदर गर्छु, तिमीलाई म आदर गर्छु, तिमीलाई म सम्मान गर्छु, ताकि तिम्रो हातमा म परिसकेको मान्छे मलाई त तिमीले छोड्यौ नि त, तिमीले बचायौ नि त, म तिमीलाई आदर गर्छु। अहिले आएर त्यही दाउद हामीले पढ्दाखेरि बाइबलको सबभन्दा एउटा शक्तिशाली पात्रको रूपमा हामी दाउदलाई पढ्छौँ, होइन? दाउद त्यति शक्तिशाली राजा थियो अरे दाउद, हेर्नुहोस् है। भनिसकेपछि उसको इमान्दारिता, उसको सहनशीलता, उसको बहादुरीता चाहिँ कहाँ देखियो? कहाँ देखियो? क्षमा दिन सक्ने, सहन सक्ने। यदि उसले परमेश्वरले त त्यो त परीक्षा लिएको हुनसक्छ नि त, त्यतिखेर अभिषेकलाई लु यही हो मौका, घोचिहाल तिमीले, हानिहाल यसलाई, यसलाई छेडिहाल, यसलाई मारिहाल भनेको भएदेखि दाउद त्यति शक्तिशाली, त्यति बहादुरी हुनुहुन्थेन। तर दाउदले जब क्षमा दियो, जब छोडिदियो, जब जीवितै राख्यो र भन्यो कि यसलाई परमेश्वरले मारिदिनु हुनेछ, त्यहीँ छोडिदियो। नभन्दै कसरी मर्यो अरे? अघि मैले भने आफै मर्यो। सिपाहीले पनि मार्नु मानेन, दाउदले मार्नु मानेन, छोडिदिनु भयो। उहाँको सिपाहीले त मार्छु मार्छु भनेकै हो, तर के अरे साउलकै सिपाही नेर र अबिनेरले पनि मार्न मानेन, सँगसँगै हिँड्ने उसको सिपाहीले पनि मार्न मानेन। उसले त भनेको नि त, मलाई मारिहाल, मलाई छिनाइहाल, मलाई घोचिहाल, मेरो प्राण लिइहाल, यो शत्रुहरूको हातमा मर्नुभन्दा त म अभिषिक्त जन तिम्रै हातबाट मर्छु म भन्दाखेरि म कसरी मार्न सक्छु तपाईँलाई? अब उसले मर्ने बाटो रोयो आफै, यिनीहरूको हातमा मर्नुभन्दा त म आफै मर्छु भनेर के गरेर मर्यो? आफैले आत्महत्या जस्तै गरेर उनी मरे। भने दाउदले एकचोटि होइन, पटक पटक यसरी भेट्टाएको छ। एकचोटि साउलले खेद्दै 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 गयो, दाउद भाग्दै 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 गयो। अनि दाउद चाहिँ कहाँ लुक्यो अरे? भिरमा, ओडारभित्र पसेर लुक्यो। अब मलाई साउलले भेट्नै लाग्यो, अब म लुक्छु र बाँच्छु, मेरो प्राणलाई बचाउँछु यो साउलबाट भनेर भित्र गएर ओडारभित्र गएर लुक्यो, अँधेरो दुलोभित्र। साउललाई चाहिँ दिशा लागेछ अरे। फेरि दाउद साउलको पर दिशा गर्नु पर त्यही ओडारभित्र बसेछ। दाउद यहाँ लुकिरहेछ, दाउदकै अगाडि पो त छपक्क बसेर दिशा गर्नु थालेछ अरे। अनि दाउदको पालो के गर्नु? दाउदलाई त्यहीँ नै प्वाच त्यसलाई घोसेर मारिदिँदा हुन्थ्यो नि होइन, तर गरेन। त्यहाँ पनि के गर्यो भन्दाखेरि दाउदले चाहिँ साउलको कपडा चट्टै पछाडि जति भेटेछ कैँचीले काटेर एक टुक्रा राखेछ। अनि भरि गएर के अरे बाहिर निस्केपछि अनि दाउदको पालो भागेर ऊ पर गएर, महाराजा प्रभु साउल, तपाईँको पछाडिको कपडा अलिकति क्षति भयो जस्तो छ, हेर्नुहोस् त। यसो हेर्दा छैन, कहाँ के हो, तपाईँलाई चाहिन्छ भने यहाँ छ, त्यसको टुक्रा लिनुहोस्, त्यसको टुक्रा चाहिन्छ भने यहाँ छ, हेर्नुहोस् है। कस्तो महान दाउद, आमेन। त्यस्तो हुनुपर्छ हामी पनि। हामीले चाहिँ हाम्रो शत्रुलाई पच्चै मारिहाल्ने, पछारिहाल्ने, थरै पारिहाल्ने होइन रहेछ। हामीले प्रभुमा राखेर अगाडि बढ्नु पर्दो रहेछ। आमेन। पहाडमा एउटा अलिकति लाजलाग्दो कुरा म भनिदिन्छु, तर भएको घटना हो। एउटा ठुलो बरको फेदमा राति कता गएको मान्छे गाउँघरमा दाउरा घाँस होइन के के गरेर जाँदा मान्छे राति नै कहिलेकाहीँ पात टिप्नु, कहिलेकाहीँ माटो बोक्नु, हाम्रो गाउँको मान्छेहरू त्यसरी हिँड्थ्यो। जाँदाखेरि एउटा ठुलो बरको फेदमा बसेछ रे, दुईटा ओरतिर परतिर दुईटा भयो यहाँ बसेको। अनि एउटा अलिकति डराउने डराउने खालको मान्छेहरू चाहिँ उसलाई चाहिँ पिसाब लागेछ अरे। अन्त एउटा यहाँ मान्छे बसेर चाहिँ उसले चाहिँ त्यो अब ठुलो फोहोर कुरो थाहा पाएन, पर गएर पिसाब गरेर यता गएर फटक्क घुमेर आएर पिसाब गर्दा ऊ साथीको खुट्टा पो पिसाब गरेछ अरे। उसले देख्दै देख्दै टाढो गयो भने पिसाब गरेर मात्रै साथीको खुट्टा पिसाब गरेर आउँदो रहेछ। अब यहाँ पिसाब नगर भन्नु भने होला लाज लाग्छ होला भनेर चुपो लागिरहँदो रहेछ। त्यस्तै साउलले पनि कहाँ गएर दिशा गरे भने त दाउदको अगाडि भयो, शत्रुको अगाडि भयो भने यो एउटा इन्सिडेन्ट, को इन्सिडेन्ट भन्छ क्या, के अरे संयोग, को इन्सिडेन्ट, संयोग पर्न गएको। त्यसरी भनेपछि यसरी तपाईँ हामीले पनि धैर्यता अपनाउनु पर्दो रहेछ, धैर्यता साध्नु पर्दो रहेछ, नम्रता साध्नु पर्दो रहेछ। तपाईँ हामी एउटा परिवार हो, हामीले कहिले पनि एकले अर्कालाई औँला नठडाउँ, ताकि हामीले के भन्न सकिन्छ भने उसले हाम्रै लागि भनेको अलिकति भन्दाखेरि कता कता रड्किएला चर्किएला त आफ्नो ठाउँमा छ, तर आफूलाई बिगार्ने ढङ्गले, आफूलाई क्षति पार्ने ढङ्गले, आफूलाई हानि पुर्याउने ढङ्गले नभनेको हुनसक्छ। र हामीले धेरै याद गरेर त्यो कुराको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र त्यसलाई सहेर अगाडि बढ्यो भने उसको जीवन कहिले फेल खाँदैन, उसको जीवन कहिले असफल हुँदैन, उसको जीवनले कहिले पछाडि फर्केर हेर्नु पर्दैन। उसले सहेको कारण, उसले क्षमा दिएको कारण, उसले नम्रता गरेको साधेको कारण, उसले धैर्यता साधेको कारण उसको जीवनमा पाइला पाइला सफल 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 अगाडि बढ्छ। आमेन। जय मसीह। धन्यवाद छ। आज अलिकति इतिहासको कुरा मैले तपाईँहरूको अगाडि सुनाएँ।